छुट्यो पिरिम चर्चाको शिखरमा, गीतलाई जीवनसँग तुलना नगर्न एलिनाको आग्रह। लोकप्रिय गायिका एलिना चौहान यति बेला आफ्नो नयाँ गीत छुट्यो पिरिमका कारण चर्चामा छिन्। गीतको भावनात्मक लय र मार्मिक शब्दहरूले श्रोताहरूको मन छोएको छ। तर एलिनाले सबैलाई एउटा कुरा प्रश्न पार्न चाहन्छन् कि गायकले गाएको हरेक गीत उसकै व्यक्तिगत अनुभव होइन। कहिलेकाहीँ श्रोताहरू गीतको कथालाई गायकको वास्तविक जीवनसँग जोड्ने गर्छन्। तर एलिना भन्छन्, गीत भनेको भावनाहरूको अभिव्यक्ति हो, त्यो गायकको निजी जीवनसँग मेल खानै पर्छ भन्ने छैन। उनले यो पनि स्पष्ट पारिन् कि छुट्यो पिरिम गीत उनी आफैले लेखेकी होइनन्, केवल गायकी मात्र हुन्। गीतलाई जीवनसँग नजोड्नुहोस्, हरेक कलाकारले आफ्नो व्यक्तिगत अनुभवका आधारमा मात्रै गीत गाउँदैन, उनले थपिन्। एलिनाले यसबारे उदाहरण दिँदै भनिन्, मैले विवाहको समयमा कट्टा हानिदिन्छु गीत गाएकी थिएँ, अब त्यो गीतलाई छुट्यो पिरिमसँग तुलना गर्न मिल्छ त? यस बयानले उनले संगीत सृजना र गायकको जीवनलाई बेग्ला बेग्लै रूपमा बुझ्नुपर्ने सन्देश दिन खोजेकी छिन्। गीत शब्दका कारण कलाकारलाई जज गर्नु गलत हुने उनको भनाइ छ।